हेलो, नमस्ते। सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित दोस्रो भिडियोमा तपाईहरुलाई स्वागत छ। जसरी हामीले पहिलो भिडियोमा सूचना तथा सञ्चार प्रविधिको बारेमा परिचय, यसका साधनहरू र एटिएम मेसिनको बारेमा विस्तृत रूपमा जानकारी प्रदान गरेका थियौँ र आजको यो एपिसोडमा हामी तपाईहरुलाई चाहिँ फोटोकपी मेसिनले कसरी काम गर्छ भन्ने सम्बन्धमा छलफल गर्दै सँगै सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ भिडियो। फोटोकपी मेसिन त हामीले देखेकै छौँ। फोटोकपी मेसिनले कागजका प्रतिलिपि बनाउँछ। अधिकांश फोटोकपीमा जेरोग्राफी भनिने प्रविधिको प्रयोग भएको हुन्छ। धेरैजसो फोटोकपीले जेरोग्राफी प्रयोग गर्ने भएकाले धेरै वर्षसम्म फोटोकपीलाई अनौपचारिक रूपमा जेरोक्सिङ भनेर चिनिन्थ्यो। जेरोग्राफी एक सुक्खा प्रक्रिया हो। यसले प्रकाशलाई संवेदनशील फोटोरिसेप्टर इलेक्ट्रोस्ट्याटिक चार्जका रूपमा प्रयोग गर्दछ। फोटोकपी मेसिनले कार्य गर्नका लागि प्रकाश, ताप, चाप, रसायन वा इलेक्ट्रोस्ट्याटिक चार्जको आवश्यकता पर्छ। फोटोकपी ग्राफिक सामग्रीका प्रतिलिपिहरू उत्पादन गर्ने यन्त्र भएकाले व्यापार, शिक्षा र सरकारी क्षेत्रमा व्यापक रूपमा प्रयोग भएको देखिन्छ। आधुनिक फोटोकपी मेसिनमा स्क्यानर, प्रिन्टर, कम्प्युटर नेटवर्क आदि समेत जोडिएको हुन्छ। अब चर्चा गरौँ फोटोकपी मेसिन प्रयोग गर्ने तरिका। फोटोकपी मेसिन प्रयोग गर्ने साधारण छवटा तरिका हामी यहाँ प्रस्तुत गर्नेछौँ, जसमा फोटोकपी मेसिन खोल्ने, 2 नम्बरमा कागजात कपियरमा राख्ने, 3 नम्बरमा आवश्यक प्रतिलिपिको सङ्ख्या चयन गर्ने, 4 नम्बरमा रङको चयन गर्ने, 5मा कागजको साइज चयन गर्ने र 6मा प्रतिलिपि बटन थिच्ने। यसरी चाहिँ हामीले फोटोकपी मेसिनबाट फोटोकपी गर्न सक्छौँ। र अब लागौँ यी छवटा विधि कसरी गर्ने त। सर्वप्रथम फोटोकपी मेसिन खोल्ने। फोटोकपी प्रयोग गर्नका लागि पहिलो चरणमा नजिकैको पावर आउटलेटमा प्लग जोडिएको छ वा छैन भनी सुनिश्चित गर्नुपर्छ। त्यसपछि मेसिन स्विच अन गर्न बटन थिच्नुपर्छ। धेरैजसो फोटोकपीको पावर बटन शीर्ष स्थानमा अवस्थित हुन्छ, तर कुनै कुनै मेसिनमा स्विच बटन साइडमा पनि हुन सक्छ। यदि बटन स्विच अन गर्दा मेसिनले प्रतिक्रिया दिँदैन भने यो स्लिपिङ मोडमा पनि हुन सक्छ। त्यसपछि अर्को चरणमा जानु अघि पेपर ट्रेमा कागज छ वा छैन सुनिश्चित गर्नुपर्छ। पेपर ट्रे सामान्यतया मेसिनको अगाडि वा छेउमा हुन्छ। यदि ट्रे खाली छ वा आवश्यक पर्ने पर्याप्त कागज छैन भने थप कागज राख्नुपर्छ। फोटोकपी मेसिनको प्रयोग गर्ने तरिकाको दोस्रो चरण हो कागजलाई कपियरमा राख्ने। यस चरणमा फोटोकपीको कभर माथिल्लो भाग उठाउनुपर्छ र प्रतिलिपि गर्ने कागजलाई सिसाको सतहमा राख्नुपर्छ। फोटोकपी गर्नुपर्ने कागजातलाई मेसिनमा राख्दा लेखिएको भागलाई तलतिर फर्काएर राख्नुपर्छ। कागजलाई सही रूपमा राख्नका लागि सिसामा गाइड चिन्हहरू पनि समावेश गरिएका हुन्छन्। आवश्यक परेमा यसको सहयोग लिन सकिन्छ। कागजात राखेपछि कभर बन्द गर्नुपर्छ। तेस्रो चरण हो आवश्यक प्रतिलिपिको सङ्ख्या चयन गर्ने। यस चरणमा आफूलाई आवश्यक पर्ने प्रतिलिपिको सङ्ख्या चयन गरिन्छ। मेसिनमा डिजिटल नम्बर डिस्प्ले र प्लस तथा माइनस चिन्हहरूको सेट हुन्छ, जसलाई प्रतिलिपिको सङ्ख्या परिवर्तन गर्न प्रयोग गरिन्छ। केही फोटोकपी मेसिनका मोडलहरूमा सो कार्यका लागि दिएका सङ्ख्यात्मक चिन्ह पनि प्रयोग गरिन्छ। चौथो प्रक्रिया हो रङको चयन गर्ने। यस प्रक्रियामा कागजातका प्रतिलिपि सादा वा रङ्गीन कस्ता किसिमका निकाल्ने हो त्यसको चयन गरिन्छ। यसका लागि मेसिनमा रङको सङ्केत बटन हुन्छ वा कम्प्युटरको स्क्रिनमा देखा पर्ने निर्देशनका आधारमा पनि सादा वा रङ्गीन प्रतिलिपि के छाप्ने हो चयन गर्न सकिन्छ। कुनै कुनै मेसिन सादा प्रतिलिपि मात्र निकाल्ने किसिमका हुने भएकाले त्यस्ता मेसिनबाट रङ्गीन प्रतिलिपि निकाल्न भने सकिँदैन। पाँचौं नम्बरको प्रक्रिया हो कागजको साइज चयन गर्ने। आवश्यक रङको चयन गरेपछि पेपरको साइज चयन गर्नुपर्छ। हामीले सामान्यतया फोटोकपी गर्नका लागि नेपालमा प्रचलित भनेको A4 साइजको पेपरको प्रयोग गर्दछौँ, जसको आकार 8.3 इन्टु 11.7 इन्चको हुन्छ। त्यस्तै अन्तिम प्रक्रिया हो प्रतिलिपि बटन थिच्ने। यो फोटोकपी प्रयोगको अन्तिम चरण हो। यसमा प्रतिलिपि अथवा कपी बटन थिचेपछि मेसिनले कागजातका प्रतिलिपि छाप्न सुरु गर्दछ।
हस् त, अहिलेसम्म तपाईहरुले जुन यो भिडियो हेर्नुभयो त्यसका लागि सम्पूर्ण तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै म आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू लिनेछु। सँगै मैले कस्तो किसिमको भिडियो लिँदा तपाईलाई फलदायी हुन्छ तपाईले त्यो पनि सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु र आगामी दिनमा मैले यो किसिमका भिडियोहरू निर्माण गर्नेछु। पक्कै पनि यसको हौसला स्वरूप र यसको प्रेरणा स्वरूप मलाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयरसँगै सब्स्क्राइब र सुझावको अपेक्षा अवश्य राख्नेछु कमेन्टमा र पक्कै पनि त्यो तपाईहरुले गर्नुहुनेछ। र आजको यो भिडियोबाट भने म बिदा भएर अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। धन्यवाद, नमस्ते।